मलाई लाग्छ जेनजी आन्दोलन हुनुको पछाडि, तर मैले अघि नै भनिसकेँ, जेनजीले यो देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचार मुक्त हुनुपर्छ र कार्यकारी प्रमुख जनताले चुन्नुपर्छ भन्ने नाराका साथ, एजेन्डाका साथ यिनीहरू अगाडि बढेको जस्तो मलाई लाग्छ। तर आन्दोलनको क्रममा जुन किसिमको घटनाहरू घटे, जुन किसिमको गतिविधि भए, त्यसमा जेनजीलाई प्रयोग गरेर अन्य समूहले फाइदा लिएको मैले बुझेको छु। र आज जति पनि घटना भएका छन्, जति पनि तोडफोड भएका छन्, आगलागी भएका छन्, नेताका घरदेखि लिएर नेताका व्यक्तिगत सम्पत्तिदेखि लिएर प्रत्येक सरकारी कार्यालय, नेपाली झन्डा, नेपालको राष्ट्रिय झन्डा बोकेर सिंहदरबार जलाइएको छ, सर्वोच्च अदालत जलाइएको छ, सरकारी कार्यालयहरू जलाइएका छन्, व्यक्तिगत घरहरू जलाइएका छन्। यो जेनजीको नाममा घुसपेट भएको छ र यसलाई छानबिन गर्नुपर्छ भन्ने मैले बुझेको छु। र मलाई लाग्छ अहिलेको वर्तमान परिवेशमा जुन एउटा तल्लो वार्ड अध्यक्ष, एउटा पालिकाको एउटा वार्ड अध्यक्षको सम्म घर तोडफोडदेखि लिएर थुप्रै नेता कार्यकर्ताका घर जसरी तोडिएका छन्, त्यो हामीले राम्ररी गहन किसिमले बुझेका छौँ र वास्तवमा यसमा ठुलो घुसपेट पनि भएको छ। र अहिले केपी ओलीलाई र अर्कोलाई देखाउने नाममा विभिन्न समूहहरूले यसमा घुसपेट गरेर यो आन्दोलनलाई उत्तेजित बनाएर आफ्नो राजनैतिक रोटी सेक्ने जुन काम गरेका छन्, त्यसले अन्ततः देश खरानी भएको छ र देशमा जाने देशका धरोहर जलेका छन्। यसमा नेपाली काँग्रेस बाँकेको तर्फबाट मेरो व्यक्तिगत खेद प्रकट गर्न चाहन्छु। र यसमा जुन युवा जेनजीहरू, युवा पुस्ताहरूलाई ताकी ताकी गोली हानिएको छ, मलाई लाग्छ नेपाल प्रहरीले मात्र गोली हानेको होइन, सुटरले हानेको छ, स्वचालित हतियारले हानेको छ, त्यो छानबिन हुनुपर्छ। मलाई लाग्छ नेपाल प्रहरीले हानेको होइन, हाने होला पहिला रबर गोली केही हाने होला, तर जुन किसिमको अहिले 74 जना पुगेका छन्, जुन किसिमका घाइतेहरू भएका छन्, त्यो एकदम बर्बरता किसिमले जुन किसिमको काम भएको छ, त्यो घुसपेट भएको छ र पुलिसको ड्रेसमा सुटरले हानेको मैले बुझेको छु। मेरो बुझाइ त्यो छ। त्यसकारणले नेपाल सरकारले गहिरो अनुसन्धान गरेर छानबिन गर्नुपर्छ र को कहाँ भन्ने कुरो होइन कि कसरी यो भयो भन्ने कुरामा गहिरो अध्ययन अनुसन्धान गर्नुपर्छ। जस्तै बाँके जिल्लाको उसमा आज अहिलेका युवा जेनजी, युवा पुस्ताहरूले इतिहास पढेका छन्, बौद्धिक व्यक्तित्व हामीभन्दा धेरै पढ्नु भएको छ, उहाँहरूले इतिहास पढ्नु भएको छ, बीपी कोइराला पढ्नु भएको छ, गणेशमान पढ्नु भएको छ, पुष्पलाल पढ्नु भएको छ र 62-63 को जनआन्दोलनका नेताहरूको बारेमा पढ्नु भएको छ। तर आज जेनजीको नाममा विभिन्न किसिमका शालिगहरू जुन किसिमले तोडफोड गरेर आगजनी गरिएको छ, जुन किसिमले पार्टी कार्यालयमा जाने तोडफोड गरेर नाराबाजी गरिएको छ, यो एकदम घुसपेट र नेपाली काङ्ग्रेसलाई समाप्त पार्ने डिजाइनमा विभिन्न पार्टीका नाममा आवरण गरेका मान्छेले यो गरेका छन्। र तपाईँ हेर्न सक्नुहुन्छ विभिन्न सीसी क्यामेरा फुटेजहरूमा, भिडियोमा, तपाईँ मोबाइलमा जाने टिकटकमा सारा मान्छे नाङ्गो भएर देखिएका छन्। अब त्यो हामीले भनिराख्नुपर्ने अवस्था छैन, त्यो सबैले बुझिसकेका छन्। त्यसकारण मलाई के लाग्छ भने जेनजीलाई एउटा युवा पुस्ताहरूलाई बदनाम गराएर जुन आफ्नो रोटी सेक्ने काम गरेका छन्, चाहे प्रतिपक्षका दलका नेताहरू हुन्, चाहे जोसुकै हुन्, यसलाई अविलम्ब छानबिन गरेर कारवाही गर्नुपर्छ।